नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। इजरायलमा कुनै पनि प्रकारको भ्रमण नगर्न सबैमा सरकारको अपील। नेपालबाट इजरायल गएका सबै विद्यार्थीलाई सुरक्षित स्थानमा सारियो। नेपाल फर्कन 200 जनाको आवेदन। 4 वर्षभित्र संक्रमणकालीन न्याय सम्बन्धी काम सकाउने गरी अगाडि बढ्न राजनीतिक दलहरू तयार। सशस्त्र द्वन्द्वका बेला जबरजस्ती करणी र गम्भीर यौनजन्य हिंसामा परेका पीडितले फेरि उजुरी दिन सक्ने। नेकपा एमाले सुदूरपश्चिम प्रदेशको नयाँ अध्यक्षका लागि 4 जनाको उम्मेदवारी। अछामबाट मात्रै 3 जना प्रत्याशी। आजलाई तय मतदान बुधबार बिहान 7 बजेलाई सारियो। र दोलखाको कालिञ्चोक भगवती मन्दिर आसपासको सार्वजनिक जग्गा अतिक्रमण तीव्र। नक्सा पास समेत नगरी होटलहरू ठडिए। गाउँपालिकाले जग्गा खोज्न थाल्यो। प्रदेश न्युज विस्तारमा। सरकारले इजरायलमा कुनै पनि प्रकारको भ्रमण नगर्न सबैमा आग्रह गरेको छ। इस्लामिक विद्रोही समूह हमासको आक्रमणपछि इजरायलको अवस्था अझै सामान्य नभएकाले भ्रमण नगर्न सरकारले भनेको हो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै परराष्ट्र मन्त्री एनपी साउदले कुनै पनि संस्थागत, राजनीतिक वा व्यक्तिगत भ्रमण नगर्न सुझाव दिएका हुन्। मन्त्री साउदले इजरायलबाट स्वदेश फर्किनका लागि 200 जनाले नेपाली दूतावासमा आवेदन दिएको जानकारी दिँदै स्वदेश फर्कन चाहनेलाई नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्स तयारी अवस्थामा राखिएको बताएका छन्। इजरायलमा रहेका नेपालीहरूको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै मन्त्री साउदले इजरायलमा 4500 जना नेपाली केयर गिभरको रूपमा कार्यरत रहेको बताए। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत 265 जना विद्यार्थीहरू इजरायलमा रहेको र तीमध्ये 10 जनाको हमासको आक्रमणमा मृत्यु भएको मन्त्री साउदले जानकारी गराए। शवहरू बङ्करबाट सुरक्षित स्थानमा सारिएको र नेपाल आउन इच्छुक अन्य नेपालीहरूलाई सुरक्षित रूपमा नेपाल ल्याउने तयारी भइरहेको छ। त्यहाँ रहेका नेपालीको सुरक्षा उद्धारका लागि इजरायल सरकारसँग समन्वय गरेको र दूतावासलाई सक्रिय बनाइएको उनको भनाइ छ। मन्त्रालयका सचिव भरतराज पौडेलले सामान्य अवस्थामा निधन भएका र युद्धमा मारिएकाहरूको शव ल्याउन फरक व्यवस्था रहेको जानकारी दिँदै सेनाको जिम्मा रहेको शव नेपाल ल्याउन सोही अनुसार प्रक्रिया जारी रहेको बताएका छन्। नेपाल फर्कन इच्छुकका लागि अनलाइन रजिस्ट्रेसनको व्यवस्था समेत गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भिजा प्राप्त गरेका कामदारलाई तत्काल इजरायल नजान आग्रह गरेको छ। मन्त्रालयले एक सूचना जारी गर्दै श्रम सम्झौता बमोजिम इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदारका लागि छनौट भएका 24 जनालाई यात्रा नगर्न भनेको हो। भिजा समेत प्राप्त गरिसकेका कामदारहरूको उडानको समय आज राति 1 बजेका लागि तय भएको थियो। इजरायलमा रहेका नेपालीहरूको समेत उद्धार भइरहेको र अवस्था तत्काल सहज बनि नसकेका कारण देखाउँदै मन्त्रालयले आज राति नै इजरायलका लागि नउड्न भनेको हो। यसैबीच परराष्ट्र मन्त्रालयले नेपालबाट इजरायलमा गएका सबै विद्यार्थीलाई सुरक्षित स्थानमा सारिएको जनाएको छ। नेपाली दूतावासको टोलीसँग सम्पर्कमा रहेका उनीहरूलाई इजरायलले हवाई उडानको अनुमति दिनासाथ स्वदेश फर्काउने मन्त्रालयले जनाएको छ। यसैबीच परराष्ट्र मन्त्री एनपी साउदले हमासको आक्रमणमा परी मृत्यु भएका नेपाली नागरिकको शव नेपाल फिर्ताका लागि आवश्यक समन्वय र सहजीकरण गरिदिन समकक्षीसँग आग्रह गरेका छन्। इजरायली विदेश मन्त्री एली कोहेनलाई टेलिफोन गर्दै उनले आक्रमणमा परी घाइते भएका 4 जना नेपाली नागरिकको स्वास्थ्य उपचार र हेरचाहमा सहयोग गरिदिन पनि इजरायल सरकारसँग आग्रह गरे। मन्त्री साउदले आक्रमणपछि सम्पर्कविहीन एक नेपाली नागरिकको अवस्था पत्ता लगाइदिन पनि सरकारका तर्फबाट अनुरोध गरेका छन्। जवाफमा इजरायली विदेश मन्त्रीले नेपाली नागरिकको शव नेपाल फिर्ती तथा इजरायलमा रहेका नेपालीको सुरक्षा, घर फर्कन चाहने नेपालीलाई फर्काउने विषयमा इजरायल सरकारले उच्चतम सहयोग गर्ने आश्वासन दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित टीआरसी विधेयक टुङ्गोमा पुर्याउन गठन भएको संसदीय उपसमितिको कानून न्याय तथा मानवाधिकार समितिलाई प्रतिवेदन बुझाएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन गर्न बनाइएको विधेयकमा राजनीतिक दलसँग केही विषयमा सहमति गरी 4वटा विषय पूर्ण समितिबाट टुङ्गो लगाउनु पर्ने राय सहितको प्रतिवेदन उपसमितिले आज बुझाएको छ। मंगलबार बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उपसमिति सदस्य रमेश लेखकले पूर्ण समिति बैठकमा प्रतिवेदन पेश गरेका थिए। उपसमितिले प्रमुख दलका नेताहरूबीच भएको छलफलका आधारमा विधेयकका अधिकांश विषयमा सहमति जुटाएको छ। 4वटा विषयमा भने थप छलफलबाट टुङ्गोमा पुग्नुपर्ने भनेर प्रतिवेदनमा राखिएको छ, जसमा मानवाधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको, स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या र दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुन समावेश गर्ने भन्ने विषय टुङ्ग्याउन बाँकी रहेको उल्लेख छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न गत जेठ 5मा कानून न्याय तथा मानवाधिकार समितिले 11 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिमा रहेका संविधान सभा अध्यक्ष तथा उपसमिति सदस्य सुभाषचन्द्र नेम्वाङको निधन भएपछि समिति 10 सदस्यीय भएको थियो। सशस्त्र द्वन्द्वमा प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानवाधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभए के गर्ने र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत तोकेर जाने भन्ने विषयमा छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्ने उपसमितिले राय दिएको छ। यसैबीच सशस्त्र द्वन्द्वका बेला जबरजस्ती करणी र गम्भीर यौनजन्य हिंसामा परेका पीडितले फेरि उजुरी दिन सक्ने भएका छन्। संसदीय उपसमितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा जुटाएको सहमतिमा यस्तो व्यवस्था गरिएको छ। यसअघि संसदमा पेश भएको विधेयकमा सशस्त्र संघर्षका बेला जबरजस्ती करणी र यौनजन्य हिंसामा परेका पीडितले फेरि उजुरी दिन सक्ने व्यवस्था थिएन। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले माओवादी द्वन्द्वका यौन हिंसा पीडितले उजुरी दिन पाउने गरी सहमति जुटाएका छन्। सशस्त्र द्वन्द्वका बेला गम्भीर यौनजन्य हिंसामा परेका पीडितले शान्ति प्रक्रिया सुरु भए लगत्तै विभिन्न डर र धाक धम्कीका कारण उजुरी दिन नसकेको र पीडितहरूको सम्बोधन नभई शान्ति प्रक्रिया टुङ्गिन नसक्ने आवाज उठिरहेका बेला यो प्रस्ताव आएको हो। द्वन्द्वकालमा भएका जबरजस्ती करणी र गम्भीर यौनजन्य हिंसामा परेका पीडितले उजुरी दिन सक्ने व्यवस्थामा सरकारवाला पक्षसँग लामो छलफल र बहसपछि उपसमिति विधेयकमा यो व्यवस्था थप्न सहमति जुटेको हो। नेकपा एमाले सुदूरपश्चिम प्रदेशको नयाँ नेतृत्वका लागि 4 जनाको उम्मेदवारी परेको छ। प्रदेश अध्यक्षका लागि कमल तिमिल्सिना, कृष्णप्रसाद जोशी, भरतबहादुर साउद र बचनबहादुर सिंहले उम्मेदवारी दिएका हुन्। तिमिल्सिना, जोशी र साउद अछामका तथा सिंह कञ्चनपुरका हुन्। तिमिल्सिनालाई प्रदेशका निवर्तमान अध्यक्ष दामोदर भण्डारी लगायतको समर्थन रहेको छ। जोशीलाई पोलिट ब्युरो सदस्य कर्ण थापा लगायतको समर्थन रहेको बताइएको छ। आजै उम्मेदवारी फिर्ता र उम्मेद्वारको प्रारम्भिक नामावली प्रकाशन गरिएको छ भने अन्तिम नामावली आजै बेलुका 8 बजे गर्ने तयारी गरिएको छ। मतदान भने भोलि बिहान 7 बजे मात्रै हुनेछ। सुदूरपश्चिममा 5 पदाधिकारी र 150 सदस्यमा नयाँ कार्य समितिका लागि चुनाव हुन लागेको प्रमुख निर्वाचन अधिकृत पदम पालले जानकारी दिएका छन्। नेकपा एमाले मध्य प्रदेशको प्रथम अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। मध्य प्रदेशको राजधानी जनकपुर धामको महेन्द्र नारायण निधि संस्कृति केन्द्रमा 2 दिनसम्म चल्ने अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको हो। बुधबार र बिहिबार हुने अधिवेशनको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले गर्ने कार्यक्रम रहेको नेकपा एमाले आज पत्रकार सम्मेलन गरी जनाएको छ। अध्यक्ष पदमा अहिलेसम्म लक्ष्मीनारायण यादव, ताराकान्त चौधरी, रेवती पन्त, राजकिशोर यादव, रामसिंह यादवको नाम चर्चामा छ। सकेसम्म सर्वसम्मत रूपमा नेतृत्व चयन गरिने, सहमतिमा पुग्न नसके निर्वाचनबाट टुङ्गो लगाउने बुझिएको छ। अधिवेशनमा प्रदेशका 8 जिल्लाका 1027 जना प्रतिनिधि सहभागी हुनेछन्। अधिवेशनले पदाधिकारी सहित 225 सदस्यीय नयाँ नेतृत्व चयन गर्नेछ। उद्घाटन सत्रमा मधेसको मौलिक सांस्कृतिक झल्कने विभिन्न झाँकी प्रस्तुत गर्नुका साथै बन्द सत्रमा राजनीतिक तथा सांगठनिक र आर्थिक प्रतिवेदनमाथि छलफल हुने कार्यक्रम छ। संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीले आज पनि आन्दोलन जारी राखेका छन्। मंगलबार उनीहरूले माइतीघर मण्डलामा भेला भई आन्दोलन गरेका हुन्। उनीहरूले संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर्स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने लगायतका माग राखी आन्दोलन गरेका छन्। स्थानीय तह कर्मचारीका सवाल, वृद्धि विकास, अन्तर्प्रदेश सरुवा, बढुवा लगायतका 20 बुँदे माग राखेर आन्दोलन गर्दै आएका छन्। स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समिति बनाएर आन्दोलनमा उत्रिएको उनीहरूले संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाएका छन्। स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेटिनुपर्ने, संघ, प्रदेश र स्थानीय तहका कर्मचारीलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तर्प्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका माग उनीहरूको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका कारण देशमा विकासको गति अगाडि बढ्न नसकेको आरोप लगाएका छन्। आज समाजवाद जागरण अभियानका क्रममा दाङ पुगेका नेपालले घोराहीमा पत्रकारसँग कुराकानी गर्दै 2074 सालको निर्वाचनपछि मुलुकले विकासको गति लिने र आम नागरिकको अवस्था सुधार गर्ने सबैको अपेक्षा रहे पनि तत्कालीन खराब नेतृत्वका कारण देश बर्बादीमा गएको र पार्टी समेत छिन्न भिन्न भएको आरोप लगाएका हुन्।
74को चुनावमा तपाईँले मौका पाउनु भएको थियो, त्यत्रो मौकालाई कसरी किन गुम्न पुग्यो, कारण के हो भनेर सोच्न सक्नुहुन्थ्यो। त्यसो हुनाले एउटाले बर्बाद पार्छ नेतृत्वमा खराब मान्छे पुग्यो भने, अनि नेतृत्वले सपार्छ यदि असल मान्छे त्यहाँ नेतृत्वमा पुग्यो भने। असल मती सहितको नेतृत्व भइदिए राम्रो हुन्छ। तत्कालीन नेकपा एमालेबाट भएको कमजोरीले नै वास्तवमा अहिले देश यस्तो किसिमको अवस्थामा पुगेको छ। नभए देशलाई राम्रो ढङ्गले अघि बढाएर लान सकिन्थ्यो र त्यो सम्भावनाको कुरा मात्रै अब हामीले सम्झिने कुरा हो। अब पनि हामीले त्यो ढङ्गले सोच्न सक्यौँ, बुद्धि सपार्न सक्यौँ, कमजोरी स्वीकार गर्न सक्यौँ, कमजोरी नदोहोर्याउने प्रतिबद्धता व्यक्त गऱ्यौँ भने बेग्लै कुरा।
नेपालले पार्टी एकीकरणको पक्षमा आफूहरू सधैँ रहेको भन्दै त्यसका लागि पार्टी नेतृत्वले विगतमा भएका गल्ती कमजोरी स्वीकार गर्दै आत्मालोचना गर्नुपर्ने बताए। बलियो राजनीतिक शक्ति र सक्षम नेतृत्वबाट मात्रै देशको समृद्धि सम्भव रहेको भन्दै नेपालले नीति र विचार मिल्नेसँग मोर्चा बनाएर आफूहरू अगाडि बढिरहेको पनि बताएका छन्। अहिलेको निर्वाचन प्रणालीका कारण पनि देशले सही नेतृत्व र गति लिन नसकेको उनको भनाइ छ। अहिलेको निर्वाचन प्रणालीले कुनै एक दललाई मात्रै बहुमत दिलाउने र नेतृत्वमा पुर्याउन नसक्ने भन्दै यसका बारे पनि दलहरूले सोच्नुपर्ने उनको तर्क छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कालोबजारीको संरक्षणमा सरकार लागेको आरोप लगाएका छन्। दाङको घोराहीमा भएको एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले बढ्दो मूल्यवृद्धि नियन्त्रण गर्न नसकेको, दलाल तस्कर र कालोबजारियाको संरक्षणमा सरकार लागेको आरोप लगाएका हुन्।
यति बेला यो सरकार जनताको ढाड सेक्ने, दलालहरूलाई, तस्करहरूलाई, नोकरशाहहरूलाई, एक प्रकारले कमिसनखोरहरूलाई संरक्षण गर्ने सरकारका रूपमा यो सरकार अगाडि बढिरहेको छ। त्यही भएर आज व्यापार व्यवसाय गर्नेहरू चिन्तित बन्न पुगेका छन्, सटरहरू खाली हुन थालेका छन्, उद्योगपतिहरूले दिनदिनै आत्महत्या गरेका समाचारहरू सुनिन थालेका छन्, युवाहरूको पलायनता बढ्दो छ।
नेपालगञ्जमा लगाइएको कर्फ्यू र निषेधाज्ञा पूर्ण रूपमा हटाइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले विज्ञप्ति जारी गर्दै असोज 16 गते दिउँसो 1 बजेदेखि लगाइएको कर्फ्यू र निषेधाज्ञा आजदेखि पूर्ण रूपमा हटाइएको जनाएको हो। साथै कुनै अमुक व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सम्पूर्ण समुदायलाई नै आक्षेप लगाउने, सर्वसाधारणलाई भड्काउने वा धार्मिक सामाजिक सद्भावमा खलल पुर्याउने कुनै पनि काम नगर्न सबैमा प्रशासनले अपील गरेको छ। सामाजिक सञ्जालमा लेखिएको विषयलाई हिन्दू र मुस्लिम समुदाय बीच तनाव बढ्ने संकेत देखिएपछि जिल्ला सुरक्षा समितिको बैठकले अनिश्चितकालीन कर्फ्यू जारी गरेको थियो। पछि कर्फ्यू खुकुलो पारिएको थियो। दाङको दङ्गीशरण गाउँपालिकाले बनाएको चिस्यान केन्द्र निर्माण सम्पन्न भएको एक वर्षमा नै बिग्रिएको छ। गत वर्ष 92 लाखको लागतमा निर्माण भएको चिस्यान केन्द्र प्रयोगमा नआउँदै बिग्रिएको हो। जमिन मुनिको पानीले चिस्यान केन्द्रलाई माथि धकेलेका कारण माथि तैरन थालेपछि चिस्यान केन्द्र प्रयोगमा आएको छैन। करिब 10 फिट गहिरो खन्दा पानी आउने ठाउँमा चिस्यान केन्द्र बनाएका कारण पानीमाथि तैरन थालेको स्थानीयले बताएका छन्।
कमजोरी त अब बनाउनेको कमजोरी हो भनौँ कि मतलब यसको सम्पूर्ण पानी सबभन्दा पानीको उसले गर्दाखेरि भएको हो।
पहिला सिम हो यो खास।
त्यतिको त सिम त होइन,
पानी मुनि कसरी जाग्ने रहेछ त?
लगभग यसमा 10 हात 10-12 हातमा पानी निस्किन्छ हेर्नुहोस्।
ए यहाँको है तर धेरै खने आला मुनि।
यहाँ त धेरै खनिसकेको छ हेर्नुहोस्।
गाउँपालिकाले 4 वर्षअघि घोराहीको लोकमणि बिल्डर्स प्रालीलाई निर्माणको जिम्मा दिएको थियो।
सार्वजनिक जग्गा मिच्ने कार्य जताततै तीव्र बनेको छ। आन्तरिक पर्यटन मौलाउँदै गर्दा पर्यटकको रोजाइमा परेका आध्यात्मिक एवं सांस्कृतिक थलोहरू झनै अतिक्रमणको शिकार बन्न थालेका छन्। यही क्रममा दोलखाको कालिञ्चोक भगवती आसपासको जग्गा पनि अछुतो रहेन। जग्गा अतिक्रमण तीव्र बनेपछि पालिकाको चासो भने बढेको छ।
दोलखाको कालिञ्चोक मन्दिर वरपर बनेका सबै होटल सार्वजनिक जग्गा अतिक्रमण गरेर बनेको पाइएको छ। यही तथ्यलाई मध्यनजर गर्दै जग्गाको छानबिनका लागि दोलखाको कालिञ्चोक गाउँपालिकाले अग्रसरता देखाएको छ। कालिञ्चोक क्षेत्रमा अतिक्रमण गरी बसेका होटल व्यवसायी, टहरा र स्थानीय संरचना निर्माणकर्तासँग गाउँपालिकाले 15 दिनभित्र आफूसँग भएको प्रमाणसहित पेश गर्न आह्वान गरेको छ। आन्तरिक पर्यटकहरूको रोजाइमा पर्न थालेको कालिञ्चोक क्षेत्र पछिल्लो समय अतिक्रमणको शिकार हुँदै गएको छ। कालिञ्चोकको कुरी, टुटान, घ्याङडाँडा लगायतका क्षेत्रमा अतिक्रमण गरी घर घडेरी बनाउने र प्राकृतिक सौन्दर्य बिगार्न थालिएको छ। कालिञ्चोक गाउँपालिकाले मन्दिर क्षेत्र वरपर बनेका संरचनाको 15 दिनभित्र आफूसँग भएको प्रमाणसहित पालिकामा पेश गर्न सूचना निकालेको हो। सार्वजनिक जमिन अतिक्रमण गरी होटल र घर निर्माण भएको भन्दै गाउँपालिकाले जग्गाको छानबिन सुरु गर्न थालेको छ। कुरीमा करोडौं लगानीमा 60 भन्दा बढी होटलहरू बनेका छन्। मन्दिर आसपासका सबै होटल र घ्याङडाँडा क्षेत्रमा पनि जथाभावी सार्वजनिक जग्गामा होटल बनेको गाउँपालिकाले जनाएको छ।
ती संरचना स्वामित्व रहेको व्यक्तिको तीन पुस्ते विवरण, संरचना निर्माण गर्न पाउने आधार, तपाईलाई आधारको विवरण, योको सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र कार्यालय समयमा कालिञ्चोक गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयमा तपसिलको ढाँचामा पेश गर्न सम्बन्धित सबैको लागि यो सूचना जारी गरिन्छ।
कालिञ्चोक मन्दिर आसपासका क्षेत्रमा 10 वर्ष यता होटल खोल्ने क्रम तीव्र बनेको छ। सार्वजनिक जमिन अतिक्रमण गरी बनेका होटलहरू नक्सा पास बिना नै बनेको पाइएको गाउँपालिकाले जनाएको छ। सो क्षेत्रमा कति जमिन मिचिएको छ र जमिनको स्वामित्व कसले लिने भन्ने विवादका कारण जग्गा अतिक्रमण बढेको स्थानीय बताउँछन्।
मालपोतमै अब स्क्वायर फुटको हिसाबले मालपोतमा। त्यस पछाडि फेरि एक प्रकारको पालिकाले अथवा स्थानीय सरकारले हामी व्यवस्थापन गर्छौँ, यो कर तपाईँले मालपोतमा नतिर्नुहोस् अथवा भन्ने खालको यहाँको स्थानलाई अन्यल बनाइदियो। अब गुठी पनि प्रमाण छैन, गुठीको प्रमाणित नभएपछि हामीले मालपोतमा तिरेर फाइदा रहेनछौँ, बरु स्थानीय सरकारतिर चाहिँ तिर्दा के होला भनेर हामीले स्थानीय सरकारसँग चाहिँ कोर्डिनेट गर्ने क्रममा अब अहिले तपाईँहरूले त्यहाँ नतिर्नुहोस्, हामी व्यवस्थापन गर्छौँ, हामी पनि लागि परेका छौँ यो सम्बन्धी भन्ने खालको भएपछि हामीले त्यहाँ कर तिरेका छैनौँ। र योभन्दा 3-4 वर्ष चाहिँ लगभग 73 सालबाट 75-76सम्म चाहिँ सबैले तिरेका छौँ मालपोतमै।
6 वर्षअघि 40 जना होटल व्यवसायीले प्रमुख जिल्ला अधिकारी नेतृत्वको जिल्ला स्तरीय गुठी समिति बनाएर जग्गा भाडामा दिन थालेका थिए। कालिञ्चोक केबल कार गुठी संस्थानसँग भाडा सम्झौता गरेर सञ्चालन भएको छ। अन्य होटलले पनि गुठी संस्थानलाई नै भाडा तिर्न थालेका थिए।
5 वर्ष भयो हुन चाहिँ यो सरकारी जग्गा हो हुन चाहिँ, अनि कर चाहिँ अब 3 चोटि गुठीमा तिरेको छ, त्योभन्दा चाहिँ तिरेको छैन हामीले। कर तिर्न राजी छौँ, तर कता तिर्नुपर्ने हो र व्यवस्थित चाहिँ गरिदिनु पर्यो हामीलाई चाहिँ। यो कुरी बजारको सबैजना कर तिर्नको लागि चाहिँ राजी छ। अनि गुठीमा तिर्ने हो कि वनमा तिर्ने हो कि कता पालिकामा तिर्ने हो कि कता तिर्ने हो, त्यो चाहिँ हामीलाई अब तत्काल नै त्यसको व्यवस्थापन चाहिँ गरिदिनु पर्यो। हामी अब कर तिर्न तयारी नै हो।
कालिञ्चोक क्षेत्र पुरानो खर्क हो। मानवीय संरचना बढेपछि खर्क मासिँदै गएको छ। कालिञ्चोक मन्दिर नजिकैसम्म अवैध संरचना बन्दा प्राकृतिक सौन्दर्य समेत कुरूप बन्दै गएपछि बेला बेलामा प्रशासनले समेत होटलहरू भत्काउन तागेता गर्दै आएको छ। तर सरकारी निकाय बीचमै समन्वय नहुँदा यसको उचित व्यवस्थापन हुन सकेको छैन। ग्यालेक्सी 4K लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। इजरायलमा कुनै पनि प्रकारको भ्रमण नगर्न सबैमा सरकारको अपिल। नेपालबाट इजरायल गएका सबै विद्यार्थीलाई सुरक्षित स्थानमा सारियो। नेपाल फर्कन 200 जनाको आवेदन।
4 वर्षभित्र संक्रमणकालीन न्याय सम्बन्धी काम सकाउने गरी अगाडि बढ्न राजनीतिक दलहरू तयार। सशस्त्र द्वन्द्वका बेला जबरजस्ती करणी र गम्भीर यौनजन्य हिंसामा परेका पीडितले फेरि उजुरी दिन सक्ने। नेकपा एमाले सुदूरपश्चिम प्रदेशको नयाँ अध्यक्षका लागि 4 जनाको उम्मेदवारी। अछामबाट मात्रै 3 जना प्रत्याशी। आजलाई तय मतदान बुधबार बिहान 7 बजेलाई सारियो। र दोलखाको कालिञ्चोक भगवती मन्दिर आसपासको सार्वजनिक जग्गा अतिक्रमण तीव्र। नक्सा पास समेत नगरी होटलहरू ठडिए। गाउँपालिकाले जग्गा खोज्न थाल्यो। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।